Nepal Online News. Nepal Online News.
24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। नमस्कार, स्वागत छ नेपाल अनलाइन न्युजमा।
बेहुली आरती अस्पतालको बेडमा सुतिरहेकी छिन्। उनको हातमा मेहन्दी लगाइएको छ। उनको छेउमा बसिरहेको युवक उनका पति अवधेश हुन्, जो उनकी पत्नीको रेखदेखमा छन्। प्रतापगढको कुण्डा क्षेत्रमा बस्ने आरतीको लागि विवाहको तयारी पूरा भएको थियो र जन्ती आउँदै थिए। तर दिउँसो उनी आफ्नो 3 वर्षे भतिजालाई छतमा खेल्ने क्रममा बचाउन छतबाट खसिन्। दुर्घटनामा उनको ढाडको मेरुदण्ड भाँचिएको थियो र दुवै खुट्टामा पनि समस्या छ। घरका साथीहरूले उनलाई प्रयागराजको निजी अस्पतालमा भर्ना गरे। जब दुलाहा अवधेशलाई घटनाको बारेमा खबर गयो, घटनाको सत्यता र घटना पनि दुलाहा अवधेशलाई दियो। आरतीको घरका मानिसहरूले अवधेशलाई आरतीको कान्छी बहिनीसँग बिहे गर्न भने, तर अवधेशले निर्णय गरेका थिए कि आरती उसको जीवनसाथी बन्न सक्छिन्, जे भए पनि जीवनभर उनलाई सहयोग गर्नेछु। अवधेशले आफ्नो धार्मिक पत्नी आरतीको पूरा ध्यान राख्छन्। दुवैको साहसलाई सलाम गरेर नजिकका आफन्तहरू र परिवारका सदस्य पनि खुसी भएका छन्। यही समयमा आरतीको परिवारले डाक्टरसँग कुरा गरेपछि उनलाई एम्बुलेन्सबाट कुण्डा फिर्ता लगे र विवाह गरे, जहाँ अवधेशले ओछ्यानमा रहेकी आरतीलाई सिन्दुर लगाइदिए। त्यसपछि आरतीलाई प्रयागराजको यस अस्पतालमा राखियो। अवधेश र आरती अहिले निकै खुसी छन्। समस्यामा छायाले जस्तै एक अर्काको सहयोगी बनेकोमा। यस्तो अवस्थामा उनीहरू एक अर्कालाई सहयोग गरेर व्यक्तिको लागि उदाहरण बन्न पुगेका छन्। उनीहरू वास्तविक जीवनको नायक भएका छन्। सबैजनाले दुवैको यो निर्णयले उनीहरूको प्रशंसा गर्दैछन्।
24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला।
Nepal Online News. Nepal Online News.